हेलो सबैलाई नमस्ते, welcome back. अनि तपाईहरु नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा भनेदेखि तपाईहरु सब्स्क्राइब गरेर जोडिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। कस्तो लाग्छ नृत्य पनि हेर्नु होला। हामी चाहिँ आज झाँकीको नाच देखाउन गइरहेका छौँ। हामी चाहिँ यहाँ पुरानमा हो, पुरानमा नागदेवी मन्दिरमा पुरान लागि नागदेवी मन्दिरमा पुराण लागिरहेको हुँदा हामीले चाहिँ आज झाँकीको नाच देखाउन गइरहेको छौँ। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला।
र अब भक्तजनहरूको ध्यान हाम्रो झाँकी विशेषज्ञले झाँकीतिर लैजाँदै हुनुहुन्छ। प्रहलाद चरित्रको झाँकी धुमधामका साथ यहाँ देखाउने जमर्को गर्दै हुनुहुन्छ।
आदरणीय उपस्थित भागवत प्रेमी धर्मरागी सज्जनवृन्द, यस नागदेवी मन्दिरले आयोजना गरेको श्रीमद् भागवत सप्ताह धनथनाञ्चल महायज्ञको आज हामी चतुर्थ दिवसीय कथामा डुबुल्की मारिरहेका थियौँ। तर बीचबीचमा हामीले यो कलालाई प्रस्तुत गर्नुपर्ने भएकोले हामी प्रस्तुत गर्न लागिरहेका छौँ। र अगाडिपट्टि जो बाँसभन्दा अगाडि बस्नुभएको छ माताजीहरू पछाडि सर्दिनु होला है। भरे युद्ध हुँदाखेरि कसैको जिउमा लाग्न सक्छ, हात खुट्टामा लाग्न सक्छ, त्यसैले हजुरहरू पछाडि सर्दिनुहोस् है त। हे सेनापति हो, मेरो पुत्र प्रहलाद गुरुकुलमा पढ्न पठाएको छ।
प्रहलाद अलिक छिटो हिँड्दा भएको। यो बुढेसकालमा पनि के के भोग्नु परेको छ। हो त्यसरी तबला बजाऊ है नानी। पढाउनु त पर्यो नि भाइ।
ल प्रहलाद, तिम्रो पिताले भनेको छ कमाने काट्नु भन, खमाने खाट्नु भन्नु भन, गमाने काट्नु भन, भमाने घचाड्नु भन, नमाने निचर्नु भन, छमाने छदाउनु भन्ने शब्दहरू पढ। अब तिमी पढ्दै गर, म यसो बगैँचा घुमेर आउँछु है त।
होइन नानी, राम्ररी पढ है बाबु। म यसो आश्रम घुमेर आउँछु, पढ्दै गर।
यस्तो राक्षसको विद्या म पढ्छु।
हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम।
अब जानु पर्यो आश्रमतिर। प्रहलाद के गर्दैछन् पनि? अब गुरु आउँदै हुन्छ, बसेर पढ्नु पो पर्यो यहाँ।
होइन नानी, पढ्दैछस् कि पढ्दै छैनस् हौ बाबु? ए पढ्दै रहेछ, पढ्दै रहेछ, राम्रै गऱ्यो नानीले। कति राम्रो छ मेरो महाराजको छोरो। कति राम्रो, हेर त मुसुक्क हात। राम्ररी पढ है नानी, राम्ररी पढ। अहिले फेरि तेरा बाबु आयो भने यहाँ मलाई मार्छ। राम्ररी पढ।
सबैजना सावधान, आज हिरण्यकश्यपको उपस्थिति भइसकेको छ। सबैजना सावधान। यहाँ हिरण्यकश्यपको राज हो। यहाँ केवल हिरण्यकश्यपको पूजा हुन्छ, अरू कसैको पूजा हुँदैन। यहाँ कसैले कृष्णको विष्णुको यदि पूजा गर्छ भने त्यसलाई यसरी छम्काइदिने हो। त्यसैले यहाँ केवल पूजा पाठ हुन्छ त हिरण्यकश्यप महाराजको हुन्छ। हे मूर्ख, हिरण्यकश्यपको जय जय। आज यो हिरण्यकश्यपको राजमा यो सेनाहरू कहाँ गएछन् आज? हे सेना हो!
हजुर महाराज, हजुर महाराज की जय हो, महाराज की जय हो। हजुर हजुर।
कता हजुर हजुर भन्छ?
हामी यतै छौँ महाराज, यतै छौँ, आउँदैछौँ।
छिटो आइज, छिटो।
यहाँ आउँदैछौँ, आउँदैछौँ महाराज। छिटो हिँड्न है, छिटो हिँड, अलिक छिटो हिँड, अहिले बाबुले मार्छ।
हे मूर्ख,
महाराज की जय हो, महाराज की जय हो, महाराज।
हे उफ्रिन उफ्रिन, जय जय भनेर, जय जय भनेर उफ्रिँदाखेरि हेरौँ के यसो गर्छ। 10 किलो भात खान्छ त यसो यसो गर्नुपर्छ।
हजुर महाराज।
हे मेरो आसन, खै आसन?
ए आसन, आसन, यहाँ कुर्सी, कुर्सी,
छिटो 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 छिटो।
कुर्सी खोइ, कुर्सी। महाराजको आसन। महाराज की जय हो, महाराज की जय।
हो,
महाराज आसनमा थेचारी बस्छेस्।
के भनिस् के भनिस्?
ए होइन महाराज, बसी बस्छ।
ए हो, त्यसो भन्न।
हे कयाधु, तिमी पनि बस अब।
हुन्छ। महाराज बसी बक्सियोस्।
भन। ए ल ल, के गर्छ मूर्ख?
महाराज महाराज
ए यो हड्डी नै भएको छ यसले त मेरो त।
ए महाराज,
ए यता आइज, छिटो उठा उठा, मलाई उठा।
तपाईँ त नचढिकन बस्नुभयो नि त महाराज।
यो बुढेसकालमा झन्डै मार मलाई।
महाराज महाराज माफ पाऊ, माफ पाऊ।
अहिले तेरो सब्काउँदा उठा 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 उठा,
फेरि फेरि यो आसनले छेम्छ। महाराज महाराज जय हो।
तेरो आसन राम्रो राख्दैनस्।
महाराज महाराज थेचाइ बक्सियोस्।
फेरि के भन्छ अरे?
बसी बक्सियोस्, बस्योस् बस्योस्।
ए
महाराज जय हो महाराज।
ल भाइ, यता यता।
हजुर हजुर महाराज।
अनि तिमीहरूले 10 किलोको भात खान्छौ, काम भने चाहिँ यसरी हिँड्छौ। के गरेको त्यो के गरेको एकचोटि
अनि महाराज कसरी हिँड्नुपर्ने हो?
यसरी
कसरी?
गरेर हिँड्ने मूर्ख हो।
हुन्छ महाराज, हुन्छ
हिक्के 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 भनेर त्यतिखेरै
हुन्छ महाराज, हामी त्यसरी नै हिँड्छौँ महाराज।
त अनुहार र दलवारको के अनुहार हेर्छस्?
हजुर महाराज।
यसो गर ल। हे कयाधु,
हजुर
के त हजुर भने कि? अब यहाँ सुन, नझर्कन, अलिक बिस्तारै बोल, ट्याट्टा हान्छु नि फेरि गाला फुट्ने गरी।
के भन्नु त? के
अब सुन, तिम्रो जेठाजुलाई त्यो विष्णुले हत्या गरेको थियो।
हो त?
अब त्यसलाई मार्नका लागि हाम्रो छोरो गुरुकुलमा पढ्न पठाएको थियो, जहाँ कि कमाने काट्ने, खमाने खाल्टो खन्ने, कमाने काट्ने, खमाने घचार्ने, नमाने निचार्ने, छमाने सजाउने जस्ता शब्दहरू पढ्न पठाएको थियो।
हो त?
आज धेरै वर्ष भइसक्यो र छोरोको यादले पनि सताइरहेको छ। छोरो ल्याउने हो कि
होइन, छोरालाई त ल्याउनु पर्छ होला।
आमाको जात ल्याउनु पर्छ होला भन्दै रोइदियो, पिलिक्क भइगयो।
अनि कस्तो हेर्न मन लागेको छ मेरो छोरोलाई।
हो र? अन्त पाउन त तिमीले पाएको 9-9 महिना गर्भमा राखेर ठिकै हो।
हो त?
है सेना हो, यहाँ आइज न, के हजुर मात्रै भन्छस्?
हजुर महाराज, आयो महाराज।
आयो महाराज भनेर तँलाई दुई किलो भात घटाउनु भएदेखि पर्खी जा गुरुकुलमा गएर त्यो गुरुलाई भनेर हाम्रो पुत्र प्रहलादलाई लिएर आऊ, जाऊ
हुन्छ महाराज, जो आज्ञा महाराज। ओइ जाउँ जाउँ, प्रहलादलाई लिएर आउँ, अहिले फेरि महाराजले कुट्छन्।
छिटो गर।
जाउँ जाउँ जाउँ, छिटो छिटो।
है मूर्ख, कसलाई लिएर आयो तिमीहरूले?
हजुर महाराज।
तिमीहरूलाई प्रहलादलाई लिएर आइज भनेको थियो, यो भुइँसीको पाडोले भनेको छ,
ए यो प्रहलाद होइन, ए यो त अपराध प्रहलाद होइन।
यो भुइँसीको पाडो हो। तेरो जाऊ, नजाऊ, हुँदैन।
ए हुन्छ महाराज, हुन्छ हुन्छ, जो आज्ञा
ए मूर्ख हो, प्रहलादलाई लिएर आइज भन्छ, भुइँसीको पाडो लिएर आउँछ।
जो आज्ञा जो आज्ञा महाराज, जो आज्ञा।
प्रहलाद चिन्नौ न, त्यो के यसले छप्काउँदै तिमीहरूलाई।
उस्तै उस्तै दिएको होइन परेछ। महाराज महाराज, हामी प्रहलादलाई लिएर आउँछौँ महाराज।
प्रहलाद लिएर आइज। महाराज महाराज भन्छ, काम चाहिँ छैन।
महाराज कि जय हो, महाराज कि जय हो।
हो हो, ओहो, मेरो पुत्रलाई लिएर आयो।
हामीले प्रहलादजीलाई लिएर आएका छौँ महाराज।
ओहो हेर, मेरो छोरो म जस्तै गुटुक्क मोटाएछ, गाला पनि पुल्टुक पुल्टुक भएछ।
हो र पिताजी?
अनि छोरो मेरो आश्रममा घिउ धेरै दिने रहेछन् कि क्या हो?
दिन्छन् नि, हो नि,
हो हेर त, छोरो त मेरो जस्तै भएछ, गाला पुल्टुक, आमा पनि उति राम्री, बाउ पनि उति राम्रो, छोरो झन् राम्रो, पुल्टुक पुल्टुक भएछ छोरो पनि।
एक छाकमा एक पावा खाइन्छ महाराज,
हो
त्यही पनि घिउ।
हेर न, बोकिराखेको आमाको जात फुत्रुको तानिहाल्नु पर्ने।
नकराउनु है, नकराउनु, मेरो छोरा खतरनाक छ।
लु चाट चाट कति चाट्छौ अब? लु बोकिसक्यौ नि तिमीले, अब बोकिसक्यौ नि छोरो।
हजुर एकछिन त बोक्न देऊ न हौ, कस्ता नछन्।
अब दिनुस् भन्दा हुँदा देऊ भन्न थाल्यौ। हुनका अहिलेका बुहारीहरू यस्तै छ झन्, जिन्सको प्यान्ट लगाएको छ, गरेर हिँडेको छ, संस्कार भुलेपछि यस्तै हो।
ल ल सक्यो सक्यो, लैजाऊ लैजाऊ, तिम्रो छोरा लैजाऊ।
ल आइज आइज बाबु आइज, तेरि आमालाई धेर भएछ क्या, त यता फर्की। अनि नि बाबु, अब हेर म जस्तै गुल्टुक्क भइछस्, अब मेरो आश्रममा पनि राम्रो पढिस् होला। यत्रो दिनसम्म के पढिस् छोरा भन् त, के के पढिस् विद्या भन् त?
पिताश्री, मैले पढेको विद्या सुन्नुहुन्छ?
हो नि छोरो,
त्यसो भए मैले भनुन्जेल तपाईँले चुप्प लागेर बस्नुहुन्छ भने मात्रै भन्छु, नभए भन्दिनँ।
म चुप्पै लागेर बस्छु, भन्न त।
श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्य सख्यमात्मा।
ए मूर्ख, तँलाई मैले गुरुकुलमा काट्ने मार्ने हत्या हिंसा गर्ने जस्तो शब्दहरू पढ्न पठाएको थियो। आज त कुलङ्गारले जसले तेरो ठुलोबाको हत्या गरेको त्यही शत्रुको नाम पढेर आइस् तैँले। धिक्कार छ धिक्कार, त मेरो छोरो होइन, त नालायकको पुत्र होस्, त जस्ता छोरा हुनुमा गर्व छैन। धिक्कार छ धिक्कार, यस्तो नालायक यस्तो छोरो धिक्कार छ। आज छोराले गुरुकुलमा गएर पढेर आज जसले उसको ठुलोबाको हत्या गरेको थियो त्यसलाई मार्छ होला भनेको त्यही शत्रु विष्णुको नाम जपिरहेको छ। हे कुलङ्गार, यता आइज, यता आइज छोरो, तिम्रो कारणले यो पुलपुलेको थियो, तिम्रो गर्भमा हुनुभन्दा पहिल्यै मर्नु पर्थ्यो त्यो नालायक छोरो। आज छोरोले इज्जत राख्छ र त्यो विष्णुलाई मार्छ भनेको थियो, आज तिमीले गर्दाखेरि यो पुलपुलेले बिग्रेको। मेरो कान बाहिर भयो कि क्या हो? एकचोटि फेरि भन्दा के के पढिस् अरे कुलङ्गार? भन्छ भन्।
पिताश्री, हजुरले जे जति भने पनि मैले पढेको यही हो। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणमो दुःख समनस्तं नमामि हरिम परम। हे पिताश्री,
धिक्कार छ त जस्ता नालायकलाई। आज छोरो भन्दा पनि मलाई धिक्कार छ, धिक्कार। छोरोले पढेर आउँछ र बाउको इज्जत राखेर त्यो विष्णुलाई मार्छ भन्ने लागेको थियो। त छोरो होइन रहेछस्, त नालायकको पुत्र रहेछस्। धिक्कार छ त जस्ता नालायकलाई धिक्कार छ, यस्तो छोरो हुन धिक्कार।
हजुर महाराज।
गुरुलाई लिएर आऊ भनेको हजुर हजुर नभन्न, त गुरुलाई लिएर आऊ छिटो।
होइन, मलाई किन लिएर आएको हौ नानी? के भयो के भयो के भयो?
हे गुरु, यता आऊ।
नगर न हौ, आइया बिस्तारो गर बिस्तारो।
तिमी गुरु हौ कि गोरु हौ पहिला भन।
हजुर होइन, मैले के गल्ती गरेर महाराज?
यो मेरो कुपुत्रलाई, पुत्र होइन, यो कुपुत्रलाई मैले काट्ने मार्ने हत्या हिंसा गर्ने जस्तो शब्द पढाउनु भनेको थियो। त्यही विष्णुको नाम जपिरहेको छ।
होइन महाराज, मैले त त्यस्तै पढाएको थिएँ त, यसले कहाँबाट के सिको सिको? हे राम, के भन्छ? होइन महाराज, यो के हो यो? मैले त त्यस्तो सिकाएकै थिइनँ प्रभु।
कतै विष्णुको घुस खाएको त होइन तिमीले?
होइन, के को घुस खानु न भुस खानु नि, मैले केही सिकाएकै छैन।
तिमीलाई एकचोटि चान्स दिन्छु, त्यति गर्दा पनि यो कुपुत्रलाई पढेन, काट्ने मार्ने हत्या हिंसा गर्ने जस्तो शब्द सिकेन भने तिमीलाई गोरु होइन गोरुको वचन दिएर यसलाई छस्काइदिनेछु म।
हुन्छ महाराज, हुन्छ
लिएर गइहाल, लिएर गइहाल छिटो, मलाई नदेखाउ।
हुन्छ महाराज, हुन्छ महाराज, म छिटो छिटै पढाउँछु। दुई पनि बच्चा
ए काजु हट, तिमी तिम्रो कारणले समात, तिम्रो कारणले बिग्रिरहेको छ आज। जतिखेर करायो, पुलपुल्यायो, तानो, यस्ता कुपुत्रलाई जन्म दिनु पनि धिक्कार छ, धिक्कार। तिमी जस्तो आमालाई पनि मैले।
हिँड हिँड, म पढाइहाल्नु पर्यो तँलाई।
ए सुन हो,
हजुर महाराज,
जाऊ जाऊ त गुरुकुलमा गएर प्रहलादलाई लिएर आऊ, पढिसक्यो होला।
हजुर
तपाईँको कुरो माइकमै बुझेन महाराज।
माइकमा बुझिँदैन नि, त्यो खपरमा बुझाइन्छु अहिले। यता आइज,
हजुर महाराज, छोरालाई लिएर आयौँ महाराज।
यता आइज। ल भन, अब चाहिँ के के पढिस् तैँले भन्, सुन मलाई।
मैले पढेको सुन्नुहुन्छ महाराज?
भन।
पिताश्री, मैले पढेको सुनुन्जेल तपाईँ चुप लागेर बस्नुहुन्छ भने मात्रै सुनाउँ।
चुप त जहिले लागेको छु नि, कराइ नि तेरो कारणले कराइ घाँटी दुखेर।
अघि कराइराख्नु भएको थियो, अब नकराउनु नि।
त त्यो दुश्मनको नाम जप्छ नि रिस उठ्दैन? अनुहार हेर्नु मेरो कति राम्रो छ।
म होइन पिताश्री, अब म जे भन्छु तपाईँ एकछिन चुप्प लाग्नुहुन्छ भने भन्छु, नभए भन्दिनँ।
ल ल ल ल भन।
मैले त अहिले 9 क्लास पढेर आएँ नि पिताश्री।
हो र, स्याबास, गजब गरिसस्, काट्ने मार्ने नै सिकिसकिसक्यो।
हो, 9 क्लास पढेँ हो नि।
ए ल ल ल भन ल।
म भन्छु ल।
खै बोलेको त फेरि
श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। पिताश्री बुझ्नुभयो?
भन। म बुझ्दैछु अलिअलि, तँलाई यहाँ छप्काउन पनि रेडी हुँदैछु।
संस्कृतको स पढे भए पो बुझ्छौ।
बन्द कर भाषण फेरि। मलाई संस्कृत सिकाउने त कुलङ्गार को होस् त को होस्?
होइन पिताश्री,
धिक्कार छ त जस्ता नालायकलाई। आज पढ्छ गौरव हुन्छ भनेर। है त्यो गुरुलाई लिएर फेरि, गुरुलाई लिएर।
होइन, किन मलाई चाहिँ फेरि किन लिएर जानु हौ नानी? के भयो के भयो? मैले त राम्रै पढाएको थिएँ त हौ।
हे गुरु, यता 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 घुम, यता यसरी यसरी। तिमीलाई गोरु होइन, गोरु होइन, गोरु होइन। तिमीलाई मैले त्यो कुपुत्रलाई राम्रो पढ्नु भनेको थियो, के पढायो पहिला भन मलाई।
मेरो दारी के खुस्किन आएको?
तिम्रो दारी होइन, तिमीलाई यसलाई छप्काइदिन्छु अहिले म। तिमीले विष्णुको घुस खाएको रहेछ, थाहा भयो मलाई। अब
महाराज कि जय हो महाराज, मलाई क्षमा गरिदिनु महाराज।
क्षमा होइन, तिमीलाई यसरी क्षमा चाहिए यसरी। है लगेर बाहिर फ्याँक यसलाई, यो गोरुलाई लगेर फ्याँक छिटो।
महाराज मेरो धोती खुस्किन आँट्यो, धोती खुस्किन आँट्यो।
धिक्कार छ यो नालायकलाई। आज छोरो भनेर गौरव गरेको थिएँ, गुरु भनेर गौरव गरेको थिएँ, त्यही पनि उल्टो पढाएर मरेछ। अब के गर्ने होला? यो कुपुत्रलाई कसरी ठुक्राउने? है यता आइज।
हजुर पिताश्री,
त कसको जप ध्यान गर्छस् अरे भन् त एकचोटि।
हजुर पिताश्री,
त कसको जप ध्यान गर्दैछस्?
म श्रीहरि विष्णु।
यता आऊ तिमीहरू। यो कुपुत्रले कसै गर्दा पनि त विष्णुको नाम लिन नछोड्ने भयो र यसलाई मार्नुभन्दा अर्को विकल्प केही छैन।
हुन्छ पिता,
यसलाई लगेर भिरबाट खसालेर कचा कुचु मारेर आऊ त।
जो आज्ञा महाराज, जो आज्ञा।
लगेर कुद्दै कुद्दै लैजा छिटो।
यसलाई भिरबाट खसाइदिन्छ।
अब यो कुपुत्र कसरी मर्दैन? यतिखेर मरिसक्यो होला कुपुत्र। मर्यो मर्यो मर्यो,
जय हो महाराज कि जय हो महाराज, हजुरले भिरबाट खसाएर मारिसक्यो महाराज।
मरिसक्यो। ल तिमी नाच त, मर भनेर नाच नाच नाच। मर्यो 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 कुपुत्र, मर्यो मर्यो मर्यो।
नाचौँ नाचौँ नाचौँ, मर्यो मर्यो महाराज। पिताश्री नारायण। आइया, हजुर महाराज,
यो कुपुत्रलाई मारे भनेर आएको होइन तिमीहरू?
अहिले भिरबाटै खसाएर आएको त महाराज, मरेर होइन, भूत हो कि क्या हो?
कसरी आयो त फेरि?
अब यसलाई लगाऊ, दोस्रोचोटि दिँदैछु।
हुन्छ महाराज,
हात्तीले कचा कुचुक पारेर आऊ, जाऊ, लगिहाल लगिहाल, छोड तिमी, छिटो छिटो गरेर आऊ।
जो आज्ञा महाराज, जो ओइ होइन, यो त यत्रो भिडबाट खसाउँदा पनि मरेन छौ। ओइ
यतिखेर हात्तीले कुच्याइसक्यो होला त्यो प्रहलादे भन्नेलाई। हे जय, मारिसक्यो।
महाराज, महाराज की जय हो। हात्तीले हात्तीको छेउमा राखिदिएको कचाकुचुक पारिसक्यो होला महाराज।
ए नाच्यो नाच्यो, मर्यो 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 मर्यो, दुश्मन मर्यो।
मऱ्यो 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 प्रहलाद पिताश्री नारायण। आया आया आया
यता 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 यता
आया आया।
यता। तैँले पनि विष्णुको घुस खाइस् कि क्या हो?
होइन महाराज, होइन होइन,
अनि होइन भने यो कुपुत्र कसरी आयो पटक पटक?
खोइ कसरी आउँछ आउँछ, कसरी बाँचेर आउँछ आउँछ,
तिमीहरूको अनुहार खराब कि मेरो अनुहार खराब?
दुईजनाकै उस्तै छ महाराज।
अनि तेरो त किच्चा परेको चाँडा दाँत छ नि त,
अनि तपाईँको त दाँतै छैन महाराज,
मेरो त छैन नि, तैँले लगिहालिस् के खान्छ? अब सुन, यो कुपुत्रलाई अब पनि मरेन छ भने तिमीहरूलाई मार्छु म।
मेरो त एउटै भए पनि। हुन्छ महाराज, हुन्छ, अब चाहिँ यसलाई मारेरै आउँछु महाराज।
यसलाई लगेर परालमा राखेर परालले यसलाई छोप्नु, छोपेर लाइटर पार्नु र आगो दन दन बाल्नु अनि मारेर आऊ।
अँ अँ हुन्छ महाराज,
मरेन भने यहाँ हेर यो तरबार तिमीहरूलाई छप्काइदिनेछु, लगिहाल्यो एउटा।
मरेन भने यही सिङले भए पनि उनीहरू मारिदिन्छु महाराज।
ल त्यसलाई ए छोड तिमी,
अँ हिँड हिँड, यही सिङले उनीहरू भए पनि
अब मर्छ होला यो कुपुत्र। आगो लाउँदा कसरी मर्दैन, यतिखेर मरि पनि सक्यो होला।
मरिसक्यो महाराज। महाराज की जय हो।
ए जय हो, ए नाच नाच,
महाराजले आगोमा दन्दनी बाल्देर आइसक्यो महाराज, यतिखेर मरिसक्यो, खरानी भयो, मऱ्यो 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 मऱ्यो।
हेर मरिसक्यो, नाच नाच नाच, मर्यो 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 मर्यो।
पिताश्री प्रणाम, प्रणाम पिताश्री, नारायण पिताश्री। I'm back. आया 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 आया।
हे मूर्ख, तिमीहरूलाई मारेर आएको भने कसरी आयो यो कुपुत्र?
हजुर हजुर, होइन यो पक्कै पनि भूतै हुनुपर्छ, मान्छे त अघि मारे हो। यसो छोएर हेर्नु त महाराज, त्यसलाई यसो छोइ हेर्नु त, भूतै हो कि साँच्चै मान्छे?
खै कुपुत्र यता
ए मान्छे नि सबै मरेकै रहन्छ, सबै
यो कुपुत्र कसै गर्दा पनि मरेन, आज यसको अन्तिम दिन आइसकेको छ।
मरेन महाराज, आइसक्यो महाराज।
हे कुपुत्र, खै तेरो विष्णु भन्ने कहाँ छ देखा त मलाई एकचोटि।
मेरो विष्णु सर्वज्ञ हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ पिताश्री,
अनि यो कालो भाँडाभित्र पनि छ,
अवश्य हुनुहुन्छ।
खै म कहीँ देख्दिनँ त, हेरिरहेको छु चारैतिरबाट।
यो तपाईँले देख्ने कुरो होइन पिताश्री, अवश्य हुनुहुन्छ।
यो कुपुत्रले त अनौठो कुरो गर्छ, मेरो आँखाले कहीँ देख्दैन, यसले सर्वत्र हुनुहुन्छ भन्छ। त्यही जसले मेरो दाजुको हत्या गर्यो त्यही विष्णुले। हे कुपुत्र, आज त विष्णुलाई म यो तरबारले टुक्रा टुक्रा गर्नेछु। यदि त्यहाँबाट विष्णु निस्केन भने तँलाई म टुक्रा टुक्रा गर्नेछु आज। अब हेर्दै जा पहिला। को आयो? होइन, को आयो? हे हे दुष्ट, हे दुष्ट, त आधी आधी मान्छे आधी पशु छस्। यो हिरण्यकश्यपको राजमा आउने कोसिस कसरी गरिस् तैँले?
आइज। ए मूर्ख, तेरो काल आइसकेको छ, सावधान भएर बस, सावधान।
हे मूर्ख, हिरण्यकश्यप कहिले आउँदैन। त जस्ता यो अनुहार र धनबारको आधी मान्छेको रूप आधी बाघको रूप लिएर आएको छस्। त मेरो तरबारबाट आज तेरो मृत्यु भएको छ। अब
ए मूर्ख, तैँले आजसम्म यस्तो देखेको थिएनस् होला, आइज, तेरो आज काल आएको छ, काल।
हे त मसँग के लड्छस्? मेरो सुके न सेना हेर, हे सेना युद्ध गरियोस्। अब हेर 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 हेर
हजुर महाराज, यही सिंहले हानिदिनु पर्यो।
हे भिड भिड
नसकिने परेछ है, कति डह्रो रहेछ हौ यो।
ए त उठ उठ छिटो, भिड भिड भिड, ए भाग भाग भाग, मारेको भाग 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 भाग।
भागु भागु भागु, ओइ सकिँदैन, भागु भागु, हिँड हिँड हिँड, भागु भागु, यहाँ त नसकिने रहेछ।
हे दुष्ट,
टिए पिटा।
तैँले मेरा दुईवटा सेनालाई सफा गरिस्, अब त मेरो हातबाट तेरो मृत्यु अवश्य लेखेको रहेछ।
आइज मूर्ख,
आइज आइज आक्रमण। जङ्गली झन्डै मारो भएन, त्यही पनि अझै भिड्छु म। आइज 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 आइज।
आइज।
3 बज्न आँट्यो, छिटो आइज।
हे मूर्ख, हे मूर्ख, तैँले मलाई के मार्छस्? मैले ब्रह्माजीबाट वरदान पाएको छु, बुझिस्? हेर मरेको पनि छैन।
वरदान पाएको छस्? भन, तेरो के वरदान छ?
हे मूर्ख, म दिनमा पनि नमर्ने रातमा पनि नमर्ने वरदान पाएको छु मूर्ख।
हे मूर्ख, यो समय हेर त, यो न दिन हो न रात हो, यो ठिक सायंकालीन सत्र हो। हेर।
हे मूर्ख, अरू पनि वरदान छ, त्यति मात्रै होइन।
लु भन, तेरा के के वरदान छन् भन।
म जलमा पनि नमर्ने थलमा पनि नमर्ने वरदान पाएको छु मूर्ख।
मूर्ख, जलमा थलमाको कुरा छोड्दे, त अहिले कहाँ छस्? न जलमा छस् न थलमा छस्, त मेरो काखमा छस्।
हे मूर्ख, यो विश्वमा भएको कुनै पशु पंक्षीबाट पनि मानवबाट पनि नमर्ने वरदान पाएको छु। के मार्छ? फेरि मरेकै छैन हेर।
हे मूर्ख, त मलाई एकचोटि हेर त, न म पशु हुँ न पक्षी हुँ न मानव हुँ, के हुँ? कस्तो लाग्दैछ हेर त राम्ररी।
हे मूर्ख, अरू पनि वरदान छ, त्यति मात्रै होइन बुझिस्।
लु भन, तेरो के
हिट भयो हिट।
प्रहलादजीलाई
तात्यो भयो, हिट भयो।
नृसिंह भगवानको आउनुहोस् भक्तजन, नृसिंह भगवानको यो भजनमा हामी सबैजना नाच्नेछौँ र नृसिंह भगवान पनि नाच्नुहुन्छ यो भजनमा। नृसिंह नै हो ईश्वरको प्यारो नाम, नृसिंह नै हो ईश्वरको प्यारो नाम, जपौँ सबैले पाइन्छ वरदान, जपौँ सबैले पाइन्छ वरदान। नृसिंह नै हो ईश्वरको प्यारो नाम, नृसिंह नै हो ईश्वरको प्यारो नाम, जपौँ सबैले पाइन्छ वरदान, जपौँ सबैले पाइन्छ वरदान। प्रहलादका पिता पापीको नानी, प्रहलादका पिता पापीको नानी, मार्न खोज्छ काखको प्योलानी, मार्न खोज्छ काखको प्योलानी। नृसिंह नै हो ईश्वरको प्यारो नाम, नृसिंह नै हो ईश्वरको प्यारो नाम, जपौँ सबैले पाइन्छ वरदान, जपौँ सबैले पाइन्छ वरदान। नृसिंह भगवानको। मर्ने यो चोला हो भन्दैन मायाले, मर्ने यो चोला हो भन्दैन मायाले, सानो ठुलो भन्दैन कालले, सानो ठुलो भन्दैन कालले। नृसिंह नै हो ईश्वरको प्यारो नाम, नृसिंह नै हो ईश्वरको प्यारो नाम, जपौँ सबैले पाइन्छ वरदान, जपौँ सबैले पाइन्छ वरदान, जपौँ सबैले पाइन्छ वरदान, जपौँ सबैले पाइन्छ वरदान। लक्ष्मीनारायण भगवानको, नृसिंह भगवानको
जय हो, जय। समुपस्थित सज्जन भक्तवृन्द, यहाँहरूलाई आजको प्रहलाद चरित्र कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र म यहाँहरूसँग
पाइन्छ वरदान, जपौँ सबैले पाइन्छ वरदान। नृसिंह नै हो ईश्वरको प्यारो नाम, नृसिंह नै हो ईश्वरको प्यारो नाम, जपौँ सबैले पाइन्छ वरदान, जपौँ सबैले पाइन्छ वरदान।
यज्ञको, समस्त पितृ परिवारको, समस्त मातृ परिवारको, उत्पत्ति माताको, नाग देवताको, आजको आनन्दको जय जय श्री राधे श्याम। हर हर महादेव शम्भो कैलाशपते। ओम श्री मनगणाधिपतये नमः। दीपनारायणाय नमः। पुराण पुरुषोत्तमाय नमः। वाङ्मय मूर्तये नमो नमः। शान्ति गरौँ त गुरु सल्लाह। हरि ओम द्यौः शान्ति।
आजको कार्यक्रम चाहिँ अन्त्य भएको छ भन्दै हामी पनि अब बिदा लिन चाहन्छौँ। धन्यवाद। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।